LIC presents Sadgamaya Season 3. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
Powered by Current Noodles. Connected by Ncell.
123# dial गर्नुहोस् वा एनसेल एपमा जानुहोस्।
Associate sponsor Everest Bank Limited. Media partner Janabal.com. Digital partner Nepali Network. Radio network partner Nepali Radio Network. Produced and marketed by Sanskriti Advertising Private Limited.
दुनियाँ चाहिँ एउटा घर जस्तो बनेको छ। त्यो घर कसले बनाइरहेछ, दुनियाँलाई यति नजिकै कसले ल्याइरहेको छ भन्दाखेरि यो मोबाइलले। मेरो हातमा मोबाइल छ, यो मोबाइलले या फोनले विभिन्न यसका माध्यमहरूले आज दुनियाँलाई एउटा घर या अत्यन्तै नजिक बनाइदिएको छ। मेरी आमासँग अहिले मैले फोन गर्दा एकैछिनमा म जोडिन सक्छु र मेरी आमालाई खबर गर्न सक्छु। दुनियाँलाई यति नजिक बनाउने यो टेलिफोन या यो माध्यम कसरी सुरु भयो, यसका विषयवस्तुहरू के के हुन्, यसका बारेमा पछि हामी छलफल गर्छौँ। आदरणीय दर्शक, तपाईँलाई म हार्दिकतापूर्वक आजको कन्क्लेभमा स्वागत गर्छु, हार्दिकतापूर्वक नमन गर्छु। आजको युग विज्ञान र प्रविधिको युग हो। अझ धेरैले यसलाई संसारको दुनियाँ भन्ने गरेको पाइन्छ। यही दुनियाँको अभिन्न अङ्ग बन्दै गएको छ मोबाइल सेवा र नेपालमा स्मार्टफोन प्रयोगकर्ता पुरुषको सङ्ख्या महिलाको तुलनामा बढी छ। 82.1% पुरुष र 72.8%ले स्मार्टफोन प्रयोग गर्ने गरेको तथ्य पाइन्छ। यति हुँदाहुँदै पनि नेपालमा मोबाइल कम्पनीहरूको आम्दानी भने हरेक वर्ष घट्दै गएको तथ्य सार्वजनिक भइरहेका छन्। यसको अर्थ के हो भने मोबाइलको सिग्नल कमजोर छ तर प्रश्नहरू बलिया छन्। के नेपाल टेलिकम कम्पनीहरू धराशायी हुँदै गएका हुन्? बिना प्रतिस्पर्धा सिम बाँडिरहेको मोबाइल कम्पनीको व्यापार कसरी घट्यो? किन थप लगानी गर्न उदासीन देखियो टेलिकम क्षेत्र? के टेलिकम क्षेत्रको भविष्य सकिएको हो? आउनुहोस् आजको कन्क्लेभमा यिनै विषय र यही सेरोफेरोमा हामी छलफल गरौँ। म यो आजको छलफलमा मैले विज्ञको रूपमा, सरोकारित व्यक्तित्वहरूको रूपमा यहाँ केही अतिथि पाहुनाहरूलाई निमन्त्रणा गरेको छु। सर्वप्रथम यो कार्यक्रमको अध्यक्षताका लागि नेपाल दूरसञ्चार प्राधिकरणका प्रवक्ता मिन प्रसाद अर्याल सरलाई म आमन्त्रण गर्छु। यो कार्यक्रमको उहाँले अध्यक्षता गर्नुहुनेछ प्रवक्ताको रूपमा र दूरसञ्चार प्राधिकरणको प्रतिनिधिको रूपमा। स्वागत छ मिन प्रसाद सर अध्यक्षका रूपमा। म कार्यक्रम अगाडि बढाउँ प्लिज। अध्यक्षले आदेश दिनुभयो, अब कार्यक्रम अगाडि बढ्छ। म कार्यक्रम अगाडि बढाउने क्रममा दिल्ली राम अधिकारी, नेपाल टेलिकमको पूर्व प्रमुख, अहिले पनि टेलिकममै हुनुहुन्छ, तर आज मैले उहाँलाई टेलिकमको प्रतिनिधि मात्रै होइन, एनटिसीको प्रतिनिधि पनि मात्रै होइन, एउटा विज्ञको रूपमा निमन्त्रणा गरेको छु। यद्यपि उहाँको संस्थागत प्रतिनिधित्व त छँदैछ। मेरा आदरणीय दाई दिल्ली अधिकारीलाई कार्यक्रममा हार्दिक स्वागत गर्छु, किनोट स्पिकरको रूपमा स्वागत छ।
Thank you.
त्यसै गरी अर्का दिल्ली राम श्रेष्ठ, उहाँ अधिवक्ता हुनुहुन्छ। आज एनसेलको रूपमा प्रतिनिधित्व गरे पनि यो सेक्टरको बहस र पैरवी गर्दै आउनुभएको छ र गहिरो ज्ञान पनि राख्नुहुन्छ। अधिवक्ता, एनसेलका लिगल हेड, उहाँलाई पनि किनोट स्पिकरको रूपमा आज हार्दिक आमन्त्रण गरेको छु र आसन गर्नका लागि अनुरोध गर्छु। दुईजना बुलन्द पत्रकारहरू जसले लेखेर बोलेर बारम्बार झकझक्याउने गर्नुहुन्छ हरेक विषयमा, म ती पत्रकारहरूलाई आज कमेन्टेटरको रूपमा, सवालकर्ताको रूपमा, विषय उठानकर्ताको रूपमा निमन्त्रणा गर्दैछु। आजको प्यानलमा निरज राज जोशी, उहाँ धेरैले अनुहार देखेकै नाम हो। म समाचार मात्रै होइन, उहाँ यस्ता विषयवस्तुहरूको उहाँ बहस पनि गर्नुहुन्छ, बहस पैरवी गर्नुहुन्छ, उठाउनुहुन्छ र बारम्बार झकझक्याउनुहुन्छ। आजको यो कार्यक्रममा उहाँलाई म कमेन्टेटरको रूपमा प्यानलमा आमन्त्रण गर्छु। स्वागत छ। कान्ति नेउपाने, कान्ति प्रकाश, म कान्तिजी पत्रकारितामा मास्टर्स गर्नुभएको छ, एकदम स्मार्ट, उहाँले विभिन्न मिडियामा काम गरिराख्नु भएको छ। उहाँलाई पनि म आज यो प्यानलमा आमन्त्रण गर्छु। प्लिज कान्तिजी। र आज हाम्रो प्यानल पुरा भएको छ। भाषण होइन, काम, कर्म र मुलुकलाई सद्गति दिनका लागि, सत्मार्ग दिनका लागि हामीले यो टेलिकम सेक्टरका इस्युलाई सशक्त रूपमा सम्बोधन गर्नुपर्छ भन्ने विश्वासका साथ आजको कन्क्लेभ प्रारम्भ हुन्छ। हाम्रो टिमले एउटा कार्यपत्र निर्माण गरेको छ। सुरुमा हेरौँ यो कार्यपत्र।
नेपालमा टेलिकमको अवस्था। कुनै कारणवश हामीले प्रयोग गरिरहेको मोबाइल सेवा बन्द भयो भने के होला? हामी परिकल्पना गर्न सक्छौँ, यो भन्दा ठूलो छटपटी अरू केही हुने छैन। अहिले टेलिकम कम्पनीहरूको व्यापारमा निरन्तर गिरावट आइरहेको छ, जसको कारण उनीहरू सङ्कटमा परेका छन्। मोबाइल प्रयोगकर्ताहरू व्हाट्सएप, भाइबर र मेसेन्जर जस्ता ओभर the top OTT एपमा धेरै आकर्षित हुँदा मुलुकमा सञ्चालित टेलिकम सेवा प्रदायकहरूको आम्दानीमा गिरावट आउँदा असर परेको छ। आर्थिक वर्ष 2080-81 मा नेपाल टेलिकमको कुल आम्दानी 42 अर्ब 11 करोड थियो। गत आर्थिक वर्ष 2081-82 मा यो घटेर 38 अर्ब 19 करोड रुपैयाँ भयो। एक वर्षको अवधिमा कुल आम्दानी पनि 3 अर्ब 92 करोड रुपैयाँ घटेको सार्वजनिक वित्तीय विवरणमा उल्लेख छ। 5 वर्ष अगाडि आर्थिक वर्ष 2077-78 मा टेलिकमको आम्दानी 42 अर्ब 21 करोड रुपैयाँ रहेको थियो। गत आर्थिक वर्ष 2081-82 मा एनसेलले 33 अर्ब 4 करोड 54 लाख 62 हजार कुल आम्दानी गरेको थियो। तर यो अघिल्लो आर्थिक वर्ष 2080-81 भन्दा 1 अर्ब 50 करोड भन्दा बढीको गिरावट हो। 2080-81 मा एनसेलको कुल आम्दानी 34 अर्ब 59 करोड 71 लाख 47 हजार रहेको थियो। एनसेलको मात्र हेर्ने हो भने 10 वर्ष अगाडि आर्थिक वर्ष 2072-73 मा कम्पनीको आम्दानी 59 अर्ब 76 करोड 98 लाख 83 हजार रहेको थियो। नेपाल टेलिकम र एनसेलको व्यापार निरन्तर खुम्चिँदै गएका भए पनि कुल आम्दानीको 13% मूल्य अभिवृद्धि कर भ्याट, दूरसञ्चार सेवा शुल्क 10 र स्वामित्व कर 2% का साथै अन्य विभिन्न कर तथा शुल्क अन्तर्गत गरी सरकारलाई आफ्नो आम्दानीको झन्डै 60% सम्म कर तिर्ने गरेका छन्। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार 10 वर्ष अगाडि टेलिकम कम्पनीहरूको कारोबार झन्डै 100 अर्ब रहेको थियो। अहिले यो 25% भन्दा बढीले घटिसकेको छ, जसले गर्दा कम्पनीहरूलाई नयाँ प्रविधि र सेवाका लागि लगानी गर्न कठिन भएको छ। 5G र भावी रणनीति। छिमेकी देश भारतले 5G सञ्चालनपछि 6G को रोडम्यापमा काम सुरु गरेको छ। नेपालमा भने कहिलेबाट 5G सञ्चालनमा आउँछ यकिन हुन सकेको छैन। स्मरण योग्य कुरा के छ भने दक्षिण एसियामा 3G भित्र्याउने पहिलो देश नेपाल थियो। 5G मा 4G भन्दा निकै तीव्र गतिको इन्टरनेट र धेरै उपकरणहरूलाई एकैसाथ जोड्ने क्षमता हुन्छ। 5G ले 4G भन्दा निकै तीव्र गतिको इन्टरनेट र धेरै उपकरणहरूलाई एकैसाथ जोड्ने क्षमता राख्छ। यो प्रविधिले क्षणभरमै ठूला फाइलहरू डाउनलोड गर्न, हाई डेफिनेसन भिडियो स्ट्रिमिङ र AI virtual reality जस्ता प्रविधिलाई द्रुत गति दिन सक्छ। सरकारले नेपाल टेलिकमलाई 5G ल्याउनका लागि दबाव दिए पनि व्यावसायिक योजना र लाभ के हुने भन्ने अन्यलका कारण अगाडि बढेको छैन। यद्यपि कम्पनीले 5G सम्बन्धी काम भइरहेको जनाएको छ। सरकारले 3 वर्षभन्दा अगाडि नै नेपाल टेलिकमलाई 5G परीक्षणका लागि फ्रिक्वेन्सी दिएको थियो। यता निजी क्षेत्रको एनसेलले विगत 5 वर्षदेखि 5G परीक्षणका लागि फ्रिक्वेन्सीको माग गर्दै आएको छ। हालै मात्र पनि कम्पनीले परीक्षणका लागि नेपाल दूरसञ्चार प्राधिकरण समक्ष पुनः फ्रिक्वेन्सीको माग गरेको छ। एनसेलले 5G विस्तारका लागि करिब 40 देखि 50 अर्बको लगानी आवश्यक पर्छ भनेको छ। तर एनसेलले 2086मा अनुमति पत्रसँग सम्बन्धी देखिएको अनिश्चितताका कारण 5G जस्तो ठूलो योजना बनाउनु र कार्यान्वयन गर्नु अहिले व्यवहारिक नरहेको जिकिर गरेको छ। 5G मा जान ढिलाइ हुनुले नेपालको डिजिटलाइजेसनको गति सुस्त हुने र प्रविधिको विकासमा असर पर्ने त छँदैछ। यसले सरकारले लिएको डिजिटल नेपालको फ्रेमवर्क लक्ष्य प्राप्तिमा पनि असर पार्नेछ। नेपाल सरकारले दूरसञ्चार क्षेत्रमा 50% भन्दा बढी विदेशी लगानी भएको कम्पनीको सम्पत्ति 25 वर्षपछि आफ्नो स्वामित्वमा ल्याउने कानुनी व्यवस्थाले एनसेल समस्यामा छ र यो कानुन सम्मत नभएकोले उसले पुनरावलोकन गर्न माग गरेको छ। कम्पनीले 25 वर्षपछि पनि सेवा सञ्चालन गर्न सक्ने प्रावधान राख्न माग गरेको छ।
सुरुदेखि नै एनसेलमा विदेशी लगानी 80% रहेको छ। एनसेलले 25 वर्षपछि सेवा निरन्तरताका लागि नयाँ प्रविधि, विशेष गरी 5G मा थप लगानी गर्ने, 50% भन्दा बढी सेयर स्वामित्व नेपाली व्यक्ति वा संस्थामा ल्याउने र आम सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने योजना प्रस्ताव गरेको छ। एनसेल नेपालको सबैभन्दा ठूलो करदाता मध्ये एक हो। उक्त कम्पनीले वार्षिक 18 अर्ब रुपैयाँ राजस्व योगदान गर्दै हालसम्म 3 खर्ब 60 अर्बभन्दा बढी तिरिसकेको छ। एनसेलका 1 करोड 40 लाख ग्राहक रहेका छन्। समाधान गर्नका लागि अवलम्बन गर्न सकिने नीतिहरू: पूर्वाधार र प्रविधिमा लगानी बढाई फाइबर टु the होमको नीति लागू गर्ने, ओटिटी क्लाउड र डिजिटल फाइनान्समा लगानी बढाउने, कर र नीतिगत सुधारका लागि उच्च कर र सेवा शुल्कमा सुधार गर्ने, डिजिटल डिभाइड अन्तर्गत ग्रामीण पहुँच विस्तार गर्ने, सस्तो र भरपर्दो बनाउनका लागि प्रतिस्पर्धा र गुणस्तरमा सुधार गर्न आवश्यक छ। यी सबै गर्नका लागि फेरि पनि लगानी प्रमुख विषय हो। बिना लगानी यो सम्भव छैन। नेपालीका लागि विदेशी लगानीकर्ताको भर पर्नुपर्ने हुन्छ। यसका लागि सरकारले व्यवस्थित र दिगो नीतिको अवलम्बन गर्न सक्नु पर्दछ। यसो गर्न सके मात्र विदेशी लगानीकर्ता इच्छुक भई लगानी बढ्न सक्छ र यी समस्याको निराकरण गर्न सहयोगी हुनेछ।
हामीले हाम्रो कार्यपत्र तपाईँ दर्शक श्रोताहरूलाई देखायौँ, सुनायौँ। आजको प्यानललाई विषय उठान गरिदिनका लागि यो सेक्टरलाई नजिकबाट हेरिराख्नुभएका पत्रकार निरज जोशीलाई म हार्दिक अनुरोध गर्छु।
एनटिएमा म जान चाहेँ कि हाम्रो नियमनकारी निकायको अहिलेको अवस्था कस्तो यो टेलिकम सेवा प्रदायकतर्फ, यो लाइसेन्सिङको विषय पनि एकदमै प्रमुखताका साथ उठिरहेको छ, धेरै विवादमा आउने गरेको छ। यसमा नियमनकारी निकायको हिसाबले के भूमिका भइरहेको छ? प्रविधिमा हामी कुन स्थितिमा छौँ? कानुनी रूपमा हामी पुरानै ऐन अनुसार अगाडि बढेका छौँ कि समयानुकूल परिवर्तन हुनुपर्ने आवश्यकता तपाईँहरूले औँल्याउनु भएको छ कि छैन? यसमा के काम भइरहेको छ पछिल्लो समयमा? सरबाट यो कुरा जान्न चाहेँ मैले। र दिल्ली सर आफै पनि नेपाल टेलिकमको एउटा नेतृत्वमा बसिसकेको उच्च पदस्थ अधिकारी भएको हिसाबले त्यहाँभित्र सधैँ विवाद मात्रै सुनिन्छ, कारण के हो? यद्यपि आज तपाईँ त्यो प्रश्नको जवाफ दिने ठाउँमा नहुनुहोला, तर तपाईँ कुनै समय त्यसको नेतृत्व गरेको हुनाले नेपाल टेलिकमले आफूलाई प्रतिस्पर्धी रूपमा किन उठाउन सकिरहेको छैन? अब यसरी भनियो भनेपछि एनसेलसँग नै तुलना गरेर हेर्नुपर्ने स्थिति आइरहेको छ। र अर्कोतर्फ जुन साउथ एसियामा हामीले 3G सबैभन्दा अगाडि प्रयोग गरौँ भनिरहँदाखेरि अहिले 5Gमा हामी सरकारले एउटा स्पष्ट रूपमा तपाईँहरूलाई कार्यान्वयनमा जान भनिरहँदाखेरि पनि हामी किन अल्मलिरहेका छौँ? हामी 4Gलाई नै सही तरिकाले प्रयोग गर्न नसकिरहेको अवस्थामा 5Gमा जाँदै गर्दाखेरि हाम्रा समस्याहरू के हुन सक्छन्? यसमा नेपाल टेलिकमको भूमिका के छ? नेपाल टेलिकमले के गर्दैछ? अर्कोतर्फ चाहिँ यो ग्रामीण कनेक्टिभिटी जुन दुर्गम र पहाडी भेगमा सेवा विस्तार गर्दा लाग्ने उच्च लागत र भौगोलिक कठिनाइलाई प्रविधि मार्फत कसरी कम गर्न सकिन्छ, यसमा नेपाल टेलिकमले के काम गरिरहेको छ? अब अघि पनि मैले भने नेपालमा 4G सेवा नै पूर्ण रूपमा प्रभावकारी भइ नरहेको अवस्थामा 5Gमा हामीले ठुलो लगानी गऱ्यौँ भनेपछि यसको प्रभावकारिता के हुन सक्छ, यसको ROI के हो, यो विषयमा सरहरूले कसरी काम गरिरहनु भएको छ? अर्को पूर्वाधारको तर्फ हामीले कस्ता किसिमका पूर्वाधारहरू विकास गरिरहेका छौँ? कतिपय सन्दर्भमा हामीले यसतर्फ धेरै काम गरिरहेको भनेर सुन्न त आउँछ, तर त्यसको सही तरिकाले अनुभूति गर्न नपाएका गुनासाहरू टेलिकम भित्रैका अधिकारीहरूबाट पनि आउने गरेको हामीले सुन्न पाउँछौँ। अनि सबैभन्दा ठुलो कुरा एउटा म आफै पनि ग्राहक भएको हुनाले हामी सबै ग्राहक हौँ यो सेवाको लागि, तर यसको गुणस्तरीयतामा किन सधैँ प्रश्न उठ्ने गरेको छ? यसको गुणस्तरीयता विकास गर्नको लागि सही तरिकाले यसको क्वालिटी डेभलपमेन्ट गर्नको लागि चाहिँ हामीले के गरिरहेका छौँ? यो सुन्ने मात्रै हो या तपाईँहरू आफैले गर्न नसक्ने हो या प्राविधिक रूपमा हामी कमजोर छौँ या राज्य पक्षबाट हामीले प्राप्त गर्नुपर्ने त्यस किसिमका सहजताहरू हामीलाई प्रदान नगरिदिएका कारणले हामी यसमा अप्ठ्यारोमा परिरहेका हौँ? यसबाट सरबाट यो पनि मैले जान्न चाहेँ। फेरि म एनटिएतर्फ आउन चाहेँ कि यो नवीकरण शुल्क, अनुमति पत्र, यी विषयहरू सधैँ विवादमा आउने गर्छ, यसमा आर्थिक चलखेलको पाटो जोडिएर आउँछ, यो विषय के हो सर? यसमा एनटिए का प्रतिनिधिज्यूले अलिकति क्लियर गरिदिनु होला। त्यसै गरिकन एनसेलका प्रतिनिधि दिल्ली सरसँग मैले जान्न चाहेँ कि एनसेल सधैँ किन विवादमा आउँछ? यसको कानुनी जटिलता हो या यसमा अरू केही इन्ट्रेस्ट, हिडन इन्ट्रेस्टहरू बढी इन्भल्भ हुन्छन्? यसमा नियमनकारी निकायसँग तपाईँहरू अलि बढी निकट रहे जस्तो हो कि तपाईँहरूलाई नियमनकारी निकायले अलि बढी कस्न खोजेको हो कि त्यसमा राज्य सञ्चालकहरूको तपाईँहरूबाट अलि लाभको बढी आशा हुन्छ कि? यो कुराहरू म सरहरूबाट सरस्वती प्रकाश पारिदिनु हुन आग्रह गर्छु।
धन्यवाद निरजजी। अब म कान्तिजीसँग आउँछु। आज हाम्रो प्यानलमा आफ्ना विषयवस्तुहरू उठान गरिदिनका लागि म कान्तिजीलाई पनि अनुरोध गर्छु।
सबैभन्दा पहिला चाहिँ म यो आजको मेरो प्रश्न चाहिँ एनटिएको मिन सरलाई नै गर्न चाहन्छु। उहाँलाई चाहिँ जस्तो अहिले हाम्रो छिमेकी मुलुक भारतले चाहिँ अहिले हेर्ने हो भने 6Gलाई अघि बढाउने भनेर अघि बढाइसक्यो, तर अब हामी चाहिँ अहिलेसम्म पनि 5Gमै छौँ, 5Gलाई पनि अझै अघि बढाउन सकिरहेका छैनौँ। अर्कोतिर एनसेलको जुन 25 वर्ष कुरा छ त्यो उसलाई लाइसेन्सको दिने कि नदिने भन्ने कुरा छ, त्यो कारणले गर्दाखेरि एनसेलले पनि म 5Gलाई अघि बढाउन सक्दिनँ भन्ने जस्तो कुरा गरिसकेको अवस्थामा अब यो 5Gको विस्तारका लागि चाहिँ अब एनटिएले कसरी काम गर्छ त, यो कसरी विस्तार हुनसक्छ भन्ने चाहिँ मेरो प्रश्न रहेको छ। त्यसै गरी अर्कै प्रश्न सरलाई नै रहेको छ। अब जस्तो सरकारले चाहिँ एनसेललाई चाहिँ अहिले सरकारीकरण गर्ने भनेर ल्याएको छ र त्यसै गरी यो नियमावली चाहिँ संशोधन गरियो त्यसकै लागि भन्ने पनि कुरा आएको छ। यो कुरा चाहिँ के हो सर? अनि अर्कोतर्फ चाहिँ एनसेलले यो चाहिँ कानुन विपरीत छ, यो चाहिँ तपाईँहरूले गर्न मिल्दैन भन्ने कुरा गर्यो भन्ने पनि आउँछ बजारमा। भनेपछि यहाँहरूले चाहिँ त्यो विषयलाई कसरी समाधान गर्नुहुन्छ अथवा चाहिँ अब एनसेलको निरन्तरता दिन नसकिने हो कि के हो भन्ने विषयमा चाहिँ म मिन सरबाट अपेक्षा गरेँ। अब त्यसै गरी म अर्को प्रश्न चाहिँ एनटिसीको सरलाई गर्न चाहन्छु। उहाँलाई चाहिँ जस्तो हामीले अघि तथ्याङ्कमा हेऱ्यौँ, लामो समयदेखि नाफामा रहेको एनटिसी चाहिँ तथ्याङ्क हेर्दा अहिले चाहिँ घाटा घाटा जस्तो भन्नाले अघिल्लो नाफाभन्दा गिरावट भएको देखिन्छ। अब यो के कारणले गिरावट भएको हो? अब यसलाई चाहिँ एनटिसीलाई चाहिँ किनभने हाम्रो नेपालमा भएको सार्वजनिक संस्थानमध्येको नाफामूलक संस्थानका रूपमा यसलाई चिनिन्छ, तर पछिल्ला दिनमा चाहिँ यो घाटातर्फ अघि बढ्दै गर्दा यो चाहिँ तपाईँहरूको लागि च्यालेन्ज हो कि होइन? कसरी यसलाई चाहिँ अब तपाईँहरूले यो चाहिँ के गरी सुधार गर्नुहुन्छ? एनटिसीलाई चाहिँ पहिला जस्तै नाफामूलक एउटा संस्थाको रूपमा ल्याउन चाहिँ यहाँहरूको कस्तो प्रयास रहन्छ? र त्यसै गरी मैले एनसेलको सरलाई पनि केही प्रश्नहरू राख्न चाहेँ। सरलाई चाहिँ मेरो जस्तो यही अघि जुन एनटिसीलाई प्रश्न राखेको थिएँ, अहिले हेर्दाखेरि यो तपाईँहरूको चाहिँ जस्तो तथ्याङ्कमै हेर्दा पनि 1 अर्ब 50 करोडको गिरावट देखिएको रहेछ अघिल्लो वर्षको भन्दा। भनिसकेपछि यो गिरावट चाहिँ किन आएको हो? एकातिर तपाईँहरू चाहिँ यो 25 वर्ष अर्को च्यालेन्ज पनि छ, अर्कोतिर चाहिँ तपाईँहरूको संस्था चाहिँ अलिकति गिरावटको अवस्थामा छ भनिसकेपछि अब यसलाई चाहिँ कसरी तपाईँहरू आफ्नो पहिलाकै अवस्थामा फर्काउन कस्तो खालको पहल गर्न सक्नुहुन्छ भन्ने चाहिँ मेरो रहेको छ। अनि अर्को चाहिँ जस्तो अघि भन्यौँ यो 5G को कुरा, 5Gमा जान चाहिँ जस्तो एनसेलले यो आफ्नो चाहिँ निरन्तरता नहुने भएर नसक्ने भन्ने कुरा पनि एकातिर आएको छ, अथवा चाहिँ भोलि सरकारले अब तपाईँहरूलाई अगाडि बढ्नलाई सहयोग गरेन भन्ने एउटा पार्ट होला, यदि गरेको अवस्थामा तपाईँहरू 5Gमा जानलाई सहयोग गर्ने कि नगर्ने त्यो कुरा पनि अर्को रहेको छ। अनि अर्को चाहिँ जस्तो यो 25 वर्ष विषय चाहिँ के हो होइन, तपाईँहरूको लाइसेन्स चाहिँ 25 वर्षपछि चाहिँ हुँदैन भन्ने पनि छ, हुन्छ भन्ने पनि छ, एउटा भनौँ न यो बिचको अवस्था जस्तो छ। अब के छ यहाँहरूको, त्यसपछि भएन भने यहाँहरूले के गर्नुहुन्छ भन्ने कुरा पनि मेरो यहाँलाई एउटा रिन्यू भएन भने के गर्ने भन्ने पनि एउटा जिज्ञासा रहेको छ। अनि त्यसै गरी यो टेलिकम कम्पनीहरूले चाहिँ जस्तो जिडिपीमा कति प्रतिशतको योगदान गर्दै आएका छन्, यो पनि मेरो एउटा जिज्ञासा रहेको छ। र अब चाहिँ तपाईँहरू यो चाहिँ अब समग्र रूपमा सबै सरहरूले मेरो प्रश्न चाहिँ के हो भने यहाँहरूको संस्था जुन जुन संस्थाबाट यहाँहरू प्रतिनिधि भएर आउनुभएको छ, यहाँहरूको चाहिँ आगामी रणनीति के हो?
धन्यवाद दुवैजना जर्नलिस्टहरूलाई, महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ। समग्र उठेका सवालसहित किनोट स्पिकिङका लागि म अनुरोध गर्छु।
एनटिसी किन कम्पिटिटिभनेस भएन र किन बिस्तारै यसले आफ्नो प्रतिस्पर्धी क्षमता गुमायो भन्ने कुराहरू छ। यसमा कम्पिटिटिभनेस नभएको होइन, किनभने हामी अहिले पनि नेपालमा दूरसञ्चार सेवा दिनको निम्ति एउटा मल्टिनेसनल कम्पनी एनसेलसँग प्रतिस्पर्धा गरिराखेका छौँ। त्यो प्रतिस्पर्धामा मेरो विचारमा हामी कमजोर छैनौँ। अहिले दूरसञ्चार प्राधिकरणले पछिल्लो चरण जारी गरेको एमआइएसमा पनि हाम्रो मार्केट सेयर बढी नै छ। अहिले भर्खरै यहाँ प्रस्तुत गरेको फाइनेन्सियल उसमा पनि हाम्रो पोजिसन राम्रो भएको हुनाले हामी कम्पिटिटिभनेस गुमाएको चाहिँ होइन।
तर जुन जनताको एक्सपेक्टेसन अनि कन्ज्युमरको जुन एक्सपेक्टेसन छ, त्यो एक्सपेक्टेसन यति धेरै भएको छ कि त्यसलाई मिट गर्नको निम्ति हामीसँग जुन पूर्वाधार, त्यसपछि सेवाको विस्तार, गुणस्तर सुधारमा त्यो लय समात्न चाहिँ अलिकति नसक्या हो। त्यसमा चाहिँ मैले स्वीकार पनि गर्नुपर्ने हुन्छ र त्यसका आफ्नै कारण छन्, म पछाडि भनौँला। यो हिसाबले चाहिँ सार्वजनिक संस्थाको रूपमा रहेर सार्वजनिक खरिद ऐन नियमावलीहरूलाई पालन गर्दै नेपाल टेलिकमले अहिले जति गर्न सकेको छ त्यो भनेको अप्टिमम दिएको जस्तो लाग्छ मलाई, होइन। त्यही भएर कम्पिटिटिभनेस गुमाएको चाहिँ होइन, चाहिने जति चाहिँ नभएको हुनसक्छ। जस्तो अर्को एउटा कुरा उठाउनु भयो, नेपाल टेलिकममा किन विवादहरू हुन्छन्, कन्ट्रोभर्सीहरू किन भएका छन्, पछिल्लो समय विभिन्न स्क्यामका कुराहरू सुनिया छन्। यो के हो भने हामी टेक कम्पनी हो। टेक्नोलोजी कम्पनीले कुनै पनि पूर्वाधार अथवा सेवाहरू भित्राउँदाखेरि हामी सार्वजनिक खरिद नियमावलीको कुराहरू अपनाउनु पर्ने हुन्छ र सार्वजनिक निकाय के अरे नियमावलीहरू सबै अपनाउँदाखेरि गुणस्तरमा कम्प्रोमाइज हुन सक्ने हुनाले नेपाल टेलिकमको आफ्नै खरिद विनियमावलीहरू छन् र त्यसलाई अवलम्बन गरेर कहिलेकाहीँ सङ्गति चाहिँ नमिल्या हुनसक्छ र सङ्गति नमिल्दाखेरि त्यो चिजमा चाहिँ स्क्यामहरू आएका त्यस्ताहरू छन्। त्यसलाई चाहिँ कानुनी रूपमा प्रोक्युरमेन्ट एक्सपर्टको सहायताको रूपमा, त्यसपछि टेक्निकल एक्सपर्टको चाहिँ रायको हिसाबमा पछिल्लो चरण चाहिँ सबै चिजहरू अगाडि चाहिँ बढिरहेको छ र मलाई लाग्छ अब आउने दिनहरूमा यस्ता समाचारहरू आउँदैनन् भन्ने मलाई लाग्छ। र अर्को चाहिँ एउटा 4G को युटिलाइजेसन किन भएन भन्ने कुराहरू छ। अहिले 4G को युटिलाइजेसन नभएको चाहिँ होइन। अहिले कस्तो छ भने अहिले नेपालको स्ट्यान्डर्डमा हेर्ने भने साउथ एसियामा हामी कम चाहिँ कम छौँ। पर व्यक्तिले प्रयोग गर्ने डेटा भोल्युमको हिसाबमा हामी लगभग 4-5 GB per customer पर मन्थको हिसाबमा मात्रै छौँ। त्यो सार्क नेसनमा हामी धेरै नै कम हो, होइन। यद्यपि हामी आफैलाई एक वर्ष अगाडि र 2 वर्ष अगाडिको कम्पेयरमा हेर्ने हो भने अहिले सब्सट्यान्सियल इन्क्रिज भएको छ। जुन भोइसमा खपत हुने मिनट, एसएमएसको काउन्ट र डेटा युसेजको जुन जिबी भन्छौँ नि हामी, त्यसमा हाम्रा अघिल्ला वर्षहरूसँग कम्पेयर गर्ने भने सब्सटेन्सियल इन्क्रिमेन्ट हो। तर त्यो इन्क्रिमेन्ट अनुसार हाम्रो रेभेन्यू चाहिँ रिफ्लेक्सन हुँदैन, किनभने हामी हरेक प्याकेजमा पैसा घटाउँदैछौँ। हरेक नेपालमा सस्तो चिज अथवा मूल्य घटेको चिज भनेको एउटा मात्रै के हो भने टेलिकम सेक्टरको सर्भिस हो, अरू केहीमा पनि मूल्य घटेको चाहिँ देख्नुहुन्न, होइन। त्यो भएको हुनाले हामी खपत बढाउँदैछौँ, मूल्य घटाउँदैछौँ, त्यो कारणले चाहिँ रेभेन्यूमा रिफ्लेक्सन नभएको हो। र यसमा अर्को रेभेन्यूमा रिफ्लेक्सन नहुनुको अर्को कारण के हो भने पहिला टेलिकम कम्पनीहरूको मेजर रेभेन्यूको स्रोत भनेको भोइस कल थियो, टेलिफोन कलबाट हुने डोमेस्टिक इन्टरनेसनल थियो भने अब अहिले त्यसको मात्रा चाहिँ ओटिटीले खाइदियो। ओटिटी भन्नाले वाट्सएप, भाइबर र मेसेन्जर सर्भिसमा डाइभर्ट भइसके पछाडि भोइसको रेभेन्यू डिक्लाइनिङ भएको हुनाले र अलिकति सिफ्ट त डेटामा भएको छ, तर जुन प्रोपोर्सनमा चाहिँ भोइसमा डिक्लाइन भएको छ त्यसलाई कभरअप अझै पनि गर्न सकेको छैन डेटाले। त्यसको आफ्नै कारण छ, आइएसपीको कारण पनि हो। आइएसपीहरूले चाहिँ मोबिलिटी चलाउँछन्, मोबिलिटी चलाउँदाखेरि त्यो हाम्रो डेटाको रेभेन्यूलाई ठुलो इम्प्याक्ट पारेको छ र हामीले पटक पटक एनटिएलाई यसको नियमन गरिदिनु पर्यो पनि भनेका छौँ। एनटिएले एउटा सूचना जारी गरेको छ, तर सूचना जारी गरेर त्यसको अनुगमन गरेको चाहिँ हामीलाई लाग्दैन। त्यो कारणले हाम्रो रेभेन्यूमा ऊ भएको हो। अर्को एउटा तपाईँले 5G को के हुँदैछ भनेर भन्नुभएको छ, होइन। 5G को चाहिँ वर्ल्ड वाइडको ट्रेन्ड हेर्ने भने इन्डिभिजुअल कन्ज्युमर भन्नाले पनि इन्डस्ट्रीलाई टार्गेट गरे हो। इन्डस्ट्री स्पेसल्ली आइओटी लगायत, होइन, मसिन टु मसिन कम्युनिकेसन त्यो सेक्टरलाई चाहिँ टार्गेट गरेको र त्यो सेक्टरको निम्ति मार्केट रेडिनेस हाम्रोमा छैन र मार्केट रेडिनेस नभइसकेको हिसाबमा कन्ज्युमर लेभलमा मात्रै 5G ल्याउँदाखेरि त्यसको प्रोफिटेबिलिटी हुँदैन। अहिले मार्च अघिल्लो उसको जनवरीसम्मको हामीले नेपाल टेलिकमको नेटवर्कमा ल्याच भएको मोबाइल सेटको चाहिँ तथ्याङ्क हेर्ने भने 19% मात्रै 5G enable डिभाइसहरू छ, मोबाइल सेटहरू छ भने त्यत्रो अरबौँ रुपियाँ इन्भेस्टमेन्ट गरेर 19% ग्राहकले मात्रै 5G चाहिँ एक्सेस गर्न सक्छ र त्यो मध्ये पनि कतिले सब्सक्रिप्सन गर्ने हो, होइन। त्यो भएको हुनाले 5G को प्रोफिटेबिलिटी अहिले छैन। यद्यपि 5G को प्रोफिटेबिलिटी छैन भनेर 5G को इकोसिस्टमलाई नै इम्प्याक्ट गर्ने हिसाबले नेपालमा 5G नल्याउने भन्ने कुरा हुँदैन। त्यसको निम्ति हामीले गभर्मेन्टलाई र गभर्मेन्टमा स्पेसल्ली सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरणलाई हामी के भनेका छौँ भने सब्सिडीमा अहिले चाहिँ स्पेक्ट्रम दिनु पर्यो, 5G को स्पेक्ट्रम सब्सिडीमा दिनु पर्यो र लाइसेन्सिङ पनि अहिले चाहिँ फ्री गरिदिनु पर्यो। जब इकोसिस्टम अलिक बलियो हुन्छ, कन्ज्युमर एटलिस्ट 40% चाहिँ कन्ज्युमर पुग्छन्, त्यसपछि यसले मोनिटाइज गर्छ, टेलिकम सेक्टरको रेभेन्यूमा कन्ट्रिब्युसन सुरु गर्न लागेपछि अनि यसको स्पेक्ट्रमको पैसा चार्ज गरे पनि हुन्छ, लाइसेन्सको पैसा चार्ज गरे पनि हुन्छ भन्ने हाम्रो कुरा हो। यो सम्बन्धमा अहिलेसम्म सरकारबाट स्पष्ट रणनीति 5G कसरी लैजाने त भन्ने स्पष्ट रणनीति र स्पेक्ट्रमको चाहिँ एलोकेसन भए जस्तो मलाई लाग्दैन। अनुमति पत्र जारी गर्ने विषय पनि स्पष्ट भए जस्तो लाग्दैन। यसमा अहिले हाम्रो एनटिएको सरले भन्नुहोला। रुरल कनेक्टिभिटीमा कुरा गर्ने भने हामी जस्तो रुरल कनेक्टिभिटी नेपालमा अरू अपरेटर कोही पनि छैन। जस्तो अहिले पनि 753 स्थानीय निकायमध्ये 4वटा स्थानीय निकाय बाहेक सबै ठाउँमा हाम्रो 4G नेटवर्कहरू पुगिसकेको छ र धेरै जसो ठाउँमा फाइबर पनि पुगेको छ। 4G network चाहिँ 749मा पुगेको छ। अब 4वटा स्थानीय निकायमा मात्रै पुग्न बाँकी छ। भनेपछि एउटा टावर बनाउनको निम्ति 1 करोडभन्दा बढी खर्च हुन्छ पूर्वाधारलाई मात्रै, जुन हिमाली साइड र उसमा कति ठाउँमा हेलिकप्टर ढुवानी गर्नुपर्ने हुन्छ, तर त्यसको सब्सिडी न एनटिएबाट आउँछ न त्यहाँ हामी एक्स्ट्रा चार्ज गर्न पाउँछौँ, किनभने हामीले युनिभर्सल सर्भिस अब्लिगेसनको पोलिसी अनुसार मान्नुपर्ने भएको र राष्ट्रको कम्पनी भएको हुनाले प्रोफिटेबिलिटीलाई भन्दा पनि कनेक्टिभिटी र सर्भिस दिनलाई हामी बढी फोकस छ।
एनसेलका प्रतिनिधि दिल्ली राम श्रेष्ठ म अनुरोध गर्छु।
धन्यवाद रमेश सर। जहाँसम्म टेलिकम्युनिकेसन सेक्टरको आम्दानी घटिरहेको भन्ने कुरामा मलाई अघि दिल्ली सरले पनि धेरै सहज बनाइदिइसक्नु भएको छ। विभिन्न ओटिटी लगायतका प्लेटफर्महरूको बढ्दो प्रयोग, स्मार्टफोनको चाहिँ रिच जति छ अहिले 85% भन्दा बढी स्मार्टफोन नेपालमा भइसकेको छ। इन्टरनेसनल कलहरूमा भएको डिक्लाइन, भोइस कलहरूमा भएको डिक्लाइनको कारणबाट करिब 1 खरबको आम्दानी भएका दुईटा संस्थाहरू अहिले आएर 65 अरब, लगभग 65 अरबमा खुम्चिनु परेको अवस्था छ। आफ्नो आम्दानी मात्रै होइन, नेपाल सरकारको राजस्व लगभग 50%ले त्यही रेटमा चाहिँ घटेको अवस्था छ। यसका दुई तिनवटा कारणहरू छन् र यी कारणहरूलाई पत्ता लगाएर नेपाल सरकार र नियमनकारी निकायले यसलाई समयमा नै सम्बोधन गर्न सकिरहेको अवस्था छैन। हामीले बारम्बार भनिरहेका छौँ, यो डिक्लाइन अबको 3-4 वर्षसम्म कन्टिन्यू भइरह्यो भने नेपाली जनताले हेलो भन्न सक्ने अवस्था हुँदैन। कुनै पनि अवस्थामा हाम्रो नेटवर्कहरू डाउन हुन सक्छन् भनेर हामीले बारम्बार झकझकाइरहेका छौँ नेपाल सरकारलाई र रेगुलेटरलाई। किन भन्दाखेरि जुन किसिमले हाम्रो आम्दानी घटिरहेको छ, त्यो आम्दानी सँगसँगै लाइट अन गर्नको लागि एउटा सेवा प्रदायकले 6 देखि 8 अरब रुपियाँसम्म क्यापेक्समा खर्च गरिराख्नुपर्छ। त्यो 6 देखि 8 अरब आफ्नो आफ्नो आम्दानीको भनेको लगभग 20 देखि 25% हुन्छ। त्यो आम्दानी त्यो खर्च गर्ने सक्ने अवस्थामा हाम्रो आम्दानीले नधानेको अवस्थामा हामीले त्यो लाइट बन्द गर्नुपर्ने हुन्छ, आफै बन्द हुन सक्ने अवस्था। त्यसकारण हामीले रेगुलेटरलाई, नेपाल सरकारलाई के भनिरहेको छौँ भने चाँडोभन्दा चाँडो हामीले नयाँ इनोभेसन गर्न सक्दैनौँ, हामीलाई थाहा छ, तर एटलिस्ट छिमेकी मुलुकहरूले के के गरेका छन् त त्यसलाई त फलो गरिदिउँ। त्यति गरिदियो भने पनि हामी यो सेक्टर बच्छ, यो दूरसञ्चार कम्पनीहरू बच्छ र हामी निरन्तर सेवा प्रदान गर्न सक्षम हुन्छौँ भनेर भन्यौँ। अघि दिल्ली सरले पनि भन्नुभयो, एउटा उपाय भनेको सब्सक्रिप्सन मोडल। इन्डियाले 2017-18मा उसको पनि हाम्रो जस्तै ग्रोथ डिक्लाइन भएको अवस्थामा उसले सब्सक्रिप्सन मोडल, जसरी हामी खानेपानीको पैसा हावा आए पनि 200 रुपियाँ त तिर्नुपर्छ हामीले, होइन?
Minimum charge.
अहिले पनि हामी यो आइएसपीहरूको तपाईँले इन्टरनेट सुविधा लिनुभयो भने तपाईँ नचलाए पनि पैसा त तिर्नुपर्छ नि। तर दूरसञ्चार सेवा, मोबाइल सेवा प्रदायक मात्र यस्तो संस्था छ, तपाईँले नचलाए तपाईँले युज चाहिँ गरिराख्नु भएको हुन्छ नेटवर्क, तर पैसा नतिर्दा पनि हुन्छ। त्यसो भएकोले इन्डियाले जसरी सब्सक्रिप्सन मोडल ल्यायो, एटलिस्ट हाम्रो नेटवर्कमा बस्दाखेरि हामीलाई न्यूनतम हाम्रो कस्ट कति छ, नेपाल सरकारलाई बुझाउने कस्ट कति छ, त्यसको हिसाब गरिदिनुहोस् न त। त्यसको हिसाब गरेर एउटा कन्ज्युमरसँग लिन सक्ने एउटा सर्टेन तोकिदिनुहोस् मूल्य, त्यो शुल्क असुल उपर गर्न सक्ने अवस्था भयो भने हामी बाँच्छौँ, एउटा हामीले त्यसरी भनेका छौँ। त्यस्तै गरी हामीले के पनि भनेका छौँ भन्दाखेरि हाम्रो यो रेभेन्यू मोडल जुन छ त्यसलाई समय समयमा चाहिँ पुनरावलोकन हुनु पर्यो। 78 सालमासम्म 1 रुपियाँ 59 पैसामा भोइस प्रति मिनट भोइसको रेट थियो। 78 सालमा आएर 1 रुपियाँ 62 रुपियाँ गरिदिएको अवस्था थियो। त्यस पछाडि अहिलेसम्म त्यो शुल्कमा त्यसमा पुनरावलोकन गर्ने प्रयास गरिएको छैन। हामीले त्यसलाई पुनरावलोकन गरिदिनु पर्यो। विगतको 4-5 वर्षको inflation rate, at least inflation रेटलाई मध्यनजर गरेर राख्ने हो भने पनि 6 देखि 7% सम्मको जुन इन्फ्लेसन छ त्यसमा हामीलाई एडजस्ट त गरिदिनु पऱ्यो नि त भनेर हाम्रो माग गरेछौँ। त्यसतर्फ पनि हामीले कुनै जवाफ हाम्रो रेगुलेटर नेपाल सरकारबाट आएको छैन। त्यस कारणले यी विविध कारणहरूले गर्दाखेरि चाहिँ हाम्रो आम्दानीहरू घटिरहेको छ। तर समयमा जुन किसिमले त्यसलाई क्योर गर्नुपर्ने थियो त्यो त्यतातर्फ चाहिँ हाम्रो रेगुलेटरी निकायहरूले चाहिँ ध्यान नदिएको कारणबाट हामी चाहिँ कुनै पनि बेला हामी लाइट अफ भनिरहेको छु मैले, लाइट अफ गर्नुपर्ने अवस्था पनि पुग्न सक्छ। त्यस कारणले यो अलार्मिङ सिचुएसन हो, यसलाई समयमै यसको चाहिँ एड्रेस हुनुपर्छ भन्ने कुरा गरेँ। अर्को आयो एनसेलको कन्टिन्युटी, होइन, अघि कान्तिजीले पनि भन्नुभयो एनसेलको 25 इयर्स पछि चाहिँ 25 वर्ष पछाडिको चाहिँ कन्टिन्युटी के हो विवाद। मैले दुईवटा कानुनको व्यवस्था मैले अनुरोध गरेँ। दूरसञ्चार ऐनको दफा 25 मा के भनिएको छ भन्दा अनुमति पत्रको अवधि 25 वर्षको हुनेछ भन्ने व्यवस्था छ। अनि दफा 33 मा गएर के भन्छ भन्दा अनुमति पत्रको अवधि समाप्त भएपछि यदि विदेशी लगानीको कम्पनी रहेछ भने त्यसको स्वामित्व चाहिँ 50% भन्दा बढी भयो भने त्यो कम्पनीको घर, जग्गा, उपकरणहरू नेपाल सरकारको स्वामित्वमा जानेछ भन्ने व्यवस्था छ। मैले यहाँ निवेदन गरिरहेको छु, त्यो कम्पनीको घर, जग्गा, सञ्चार उपकरण र संरचना नेपाल सरकारको स्वामित्वमा जानेछ भन्ने व्यवस्था, कम्पनी जाने होइन, स्वामित्वको सम्पत्तिहरूको व्यवस्था मैले भने। त्यस पछाडि अर्को व्यवस्था के छ भन्दाखेरि त्यो स्वामित्वमा जाने प्रयोजनका लागि नेपाल सरकारले मूल्याङ्कन समिति गठन गर्नेछ भनेको छ र मूल्याङ्कन गरेको त्यो मूल्याङ्कित रकम चाहिँ सेवा प्रदायकले भुक्तान गरेमा पुनः अर्को अनुमति पत्र जारी हुनेछ भन्ने। यहाँ मैले अझ बुझ्ने गरी के भन्छु भन्दा 25 वर्ष पछाडि एनसेलको घर, जग्गा, जमिन, उपकरणहरू नेपाल सरकारले मूल्याङ्कन गर्छ। मूल्याङ्कन गरेपछि यति मूल्य हो भनिसकेपछि एनसेलले फर्स्ट राइट टु रिजेक्ट गर्ने अथोरिटी राइट छ र त्यो एनसेलले किन्न सक्ने र एनसेलले किन्यो भने फेरि अर्को 25 वर्ष चल्न सक्ने कानुनी व्यवस्था विद्यमान छ। यदि किनेन भने मात्रै अनि तेस्रो पक्षमा गएर अक्सनको प्रोसेसबाट जाने अवस्था छ। तर अहिले के भयो गरियो भन्दाखेरि नवीकरण गर्दाकै अवस्थामा चाहिँ अनुमति पत्र 25 वर्ष पछाडिको अवस्थामा कुनै पनि सेयरहरू हस्तान्तरण गर्न नपाइने एउटा व्यवस्था गरिदियो। जबकि सेवा प्रदायकलाई, कम्पनीलाई 25 वर्षसम्म आफ्नो सेयरहरू डाइल्युट गरेर नेपाली जनताको स्वामित्वमा 50% भन्दा बढी नेपाली जनता, व्यक्ति, संस्थाको स्वामित्वमा प्रदान गरेर अनि यो कम्पनीलाई अर्को कन्टिन्यू गर्ने एउटा अप्सन थियो। त्यो अप्सन चाहिँ नेपाल सरकारको 2080 फागुन 6 गतेको निर्णयले हामीलाई रोकिदियो। त्यो गैर कानुनी निर्णय थियो, त्यो कानुन विपरीतको निर्णय थियो। त्यस कारणले हामीले त्यसमा यो भर्खरै नेपाल सरकारलाई अनुरोध गऱ्यौँ कि तपाईँले गर्नुभएको सेयर हस्तान्तरण गर्न नपाउने निर्णय यो गलत छ, कानुन विपरीत छ। किनभने व्यक्तिको व्यक्तिगत सम्पत्ति हो नि त सेयर भनेको त। 25 वर्ष पछाडि यदि त्यो भ्यालुएसनको प्रोसेसमा जान्थ्यो र त्यस पछाडि खरिद गर्ने कुरा आफ्नो प्रोसेसमा हुन्थ्यो, तर 25 वर्ष अगाडि नै कुनै व्यक्तिको सेयरको सम्पत्ति खरिद बिक्री गर्ने नै रोक्ने कार्य चाहिँ त्यो गलत हो।
तीमाथि यो त विदेशी लगानीको कम्पनी हो। विदेशी लगानीको कम्पनीलाई विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनले प्रोटेक्ट गर्छ। त्यसले के भन्छ भने विदेशी लगानीको चाहिँ कुनै लगानी रहेछ भने त्यो राष्ट्रियकरणै गर्न पाइँदैन भन्छ। राष्ट्रियकरण गर्न पाइँदैन, राष्ट्रियकरण गर्दाको अवस्थामा पनि उचित क्षतिपूर्ति दिएर मात्रै गर्न पाइन्छ भन्ने व्यवस्था छ। तर नेपाल सरकारको गतिविधिहरू हजुरहरूले निर्णयहरू सुनिराख्नु भएको छ। यो एनसेललाई चाहिँ नेपाल सरकारको स्वामित्वमा ल्याउने हो। स्वामित्वमा ल्याउने विद्यमान कानुनी व्यवस्था कहीँ पनि छैन। स्वामित्वमा ल्याउने प्रयोजन भनेको के हो त? भ्यालुएसन गरेर भ्यालुएसनको मूल्य भुक्तान गर्न लगाउने हो। स्वामित्व आउँदैन, सेयर कहिले पनि ट्रान्सफर हुने सक्ने कानुनी व्यवस्था छैन। तर नेपाल सरकार र केही व्यक्तिहरू यसको पछाडि लागेर के भनिरहेका छन् भन्दाखेरि स्वामित्व नै नेपाल सरकारको नाममा ल्याउने भन्ने व्यवस्था जुन कानुनी रूपमा अहिलेको विद्यमान कानुनी संरचनाको रूपमा हेर्ने हो भने त्यो कानुनी व्यवस्था गैर कानुनी दाबी हो र त्यो कानुनी दाबी र त्यो निर्णयलाई हामीले पुनरावलोकन गरिदिनुहोस् भनेर नेपाल सरकारलाई हामीले एकपटक अनुरोध गरेका छौँ। सायद त्यो सुनिने अवस्था आउला। त्यसो आइसके पश्चात हामीले त्यो निवेदनमा पनि भनेका छौँ कि यदि हामीलाई त्यो सेयर संरचना परिवर्तन गर्ने छुट भयो भने हामी नेपाली जनता, नेपाली संस्थालाई 50% भन्दा बढी सेयर दिएर नेपालीको कम्पनी बनाउनको लागि तयार छौँ। सँगसँगै आइपिओ मार्फत सर्वसाधारणलाई सेयर पनि वितरण गर्न तयार छौँ, सो that अब यो कम्पनीलाई पूर्ण रूपमा नेपालीको कम्पनी बनाएर सञ्चालन गर्नको लागि र नेपाली जनताको डिजिटल नेपाल फ्रेमवर्क लगायतका यी सम्पूर्ण यी भोलि गएर चाहिँ जुन किसिमको प्रविधिहरू हामीले ल्याउनु पर्नेछ, 5G लगायतका जुन प्रविधिहरूमा हामीले लगानी गर्नुपर्नेछ, त्यो लगानी गर्नको लागि हामी तयार छौँ। त्यसरी चाहिँ यो देशको दूरसञ्चार विकास गरौँ भनेर हामीले प्रस्ताव गरेको अवस्था हो। कारण यी यदि हाम्रो प्रस्तावहरूलाई यसरी स्वीकार गरेर यसलाई चाहिँ सही रूपमा चाहिँ सम्बोधन गरिदिने हो भने सायद यो चाहिँ विवाद अन्त्य हुन्छ र दूरसञ्चारको विकास चाहिँ सम्भव छ र निजी क्षेत्र र विदेशी लगानीको पनि संरक्षण हुन्छ भन्ने हाम्रो कुरा हो।
हामीले नि उठाएका विषयहरू र जर्नलिस्ट साथीहरूले उठाउनुभएका विषयहरूको केही सन्दर्भ फेरि दिल्ली सरले राख्नुपर्ने छ उठेका विषयहरूको। म थोरै दिल्ली सरलाई आफ्ना विषय राख्न अनुरोध गर्छु, त्यसपछि ऱ्यापअपतिर आउँछौँ हामी।
भावी दिनमा टेलिकम सेक्टर कसरी जान्छ भन्ने बारेमा केही सजेसन चाहिँ म दिन चाहन्छु। जस्तो 5G को लागि चाहिँ क्लियर स्ट्राटेजी रोड म्याप बनाउने र त्यसलाई चाहिँ गभर्मेन्टले रेगुलेटरले चाहिँ फेसिलिटेसन गर्ने र यो हाम्रो मार्केटमा 5Gलाई एडप्सन गर्नको निम्ति, इन्ट्रोड्युस गर्नको निम्ति एउटा चाहिँ सहजीकरण चाहिँ गरिदिनुपर्छ। यसमा 5G को स्पेक्ट्रम लगायतका कुराहरू छन्। अनि अर्को इन्फ्रास्ट्रक्चर सेयरिङको एउटा कम्पनी सेटअप गर्यो भने त्यसले चाहिँ फाइबर सेयरिङ, टावर सेयरिङ लगायतको कामहरू गर्ने भएको हुनाले फाइबर सेयरिङ गर्ने बित्तिकै सडकमा जथाभावी हुने जुन तारहरू छन् त्यसको पनि व्यवस्थापन हुन्छ, अन्डरग्राउन्ड नेटवर्कबाट दिन सकिन्छ, स्वच्छ सफा सहर बनाउन सकिन्छ र डुप्लिकेसन जुन इन्फ्रास्ट्रक्चरमा भएको डुप्लिकेसन घटाउन सकिएर त्यसको अल्टिमेट रिफ्लेक्सन चाहिँ कस्टमा हुन्छ, के अरे ग्राहकले सस्तोमा सेवा प्राप्त गर्नेछन्। अर्को चाहिँ पोलिसी, जुन हाम्रो पुरानो पोलिसी अहिले मैले भनिसकेँ, पोलिसी रिभिजिट गरिसकेर ऐनलाई समय सापेक्ष परिमार्जन गर्ने, नियमावलीहरूलाई परिमार्जन गर्ने र अलिकति टेक्नोलोजी फ्रेन्डली चाहिँ कानुनहरू निर्माण गर्नुपर्ने हुनसक्छ। र त्यसपछि टेक्नोलोजी र सफ्टवेयर कम्पनी, टेक कम्पनीको लागि चाहिँ छुट्टै सार्वजनिक खरिद नियमावलीहरू, ऐनहरू चाहिँ व्यवस्थापन गर्न सकियो भने यसले चाहिँ सहजीकरण गर्छ र टेलिकम सेक्टरलाई चाहिँ अगाडि बढाउन सक्छ। र लाइसेन्सिङ एन्ड स्पेक्ट्रममा युनिफर्मिटी, उनीहरूको आम्दानीको आधारमा त्यसलाई चाहिँ लाइसेन्सिङको चाहिँ गराइदिने हो भने यो जुन अनड्यु एडभान्टेज आइएसपीले पाएको छ त्यो पनि हुँदैन र टेलिकम कम्पनीले पनि आफूलाई चाहिँ अगाडि जानुपर्छ। र अहिले हामीले भनिसक्यौँ सब्सक्रिप्सन मोडलमा अगाडि जान सकियो भने त्यसले चाहिँ टेलिकम, नेपालको टेलिकम सेक्टरलाई धेरै नै गर्छ। जस्तो हामी इन्डियालाई हेर्ने हो भने इन्डिया पनि पहिला लसमा गएको थियो, अहिले अघिल्लो वर्षको कम्पेयरमा 10% राजस्व उसको चाहिँ रेभेन्यू इन्क्रिज भएको छ, तर हाम्रो घटाएको छ। किन भन्दा त्यो किन गर्यो भन्ने खालको चिज हामीले पनि यहाँ इम्प्लिमेन्टेसन गर्नुपर्छ जस्तो लाग्छ। धन्यवाद।
मैले अघि जोड्न चाहिँ खोजेको थिएँ, हामी इनोभेसन त गर्न सक्दैनौँ तर एडप्ट त गर्न सक्छौँ नि त, होइन? भर्खरै ट्राईले के गर्यो भन्दाखेरि टेलिकम्युनिकेसन सेक्टरको रेभेन्यू इन्क्रिज गर्नको लागि ओटिटीमा बस्नको लागि एटलिस्ट तपाईँको भ्यालिड सिम चाहिँ हुनुपर्छ है भनेर नयाँ रेगुलेसन ल्याइदियो, होइन? त्यस्तो किसिमको इनिसिएटिभहरू चाहिँ हामी रेगुलेटरबाट भइदिएदेखि हामीलाई बाँच्नलाई सहज हुन्छ। मैले एउटा थप जोडिदिइहालेँ।
मेरो पनि अन्तिममा एउटा मिन सरलाई नै जिज्ञासा, यति लामो यो हामी डिस्कसन गरिरहँदा मलाई एकदम धेरै लागेको कुरा चाहिँ के भने यो जुन प्राधिकरण छ यो चाहिँ नियमनकारी भन्दा पनि नियन्त्रणकारी भएछ कि क्या हो भन्ने चाहिँ मेरो एकदम ठुलो जिज्ञासा आयो। सरले यो विषयमा प्रश्न बनाइदिनु भयो भने यति नै भन्न चाहेँ।
यो उठेका विषयवस्तुहरूलाई ऱ्यापअप गरिदिन र दूरसञ्चार प्राधिकरणको तर्फबाट आधिकारिक रूपमा आफ्ना धारणा राखिदिनका लागि अनुरोध गर्छु।
अब पहिलो नम्बरमा यो खास गरेर अहिले दूरसञ्चार सेवा अर्थात् सूचना प्रविधि अब अहिले अत्यावश्यक सेवा हो। यो त अहिले फन्डामेन्टल राइटको रूपमा स्थापित भएको छ। हाम्रो डिजिटल नेपाल फ्रेमवर्कले पनि यसलाई त्यही बमोजिम अगाडि सारेको छ फ्रेमवर्कमा पनि, होइन। त्यो हुनाले अब यो सबै आयामहरूमा बहुआयामिक उपयोगिताहरू, शिक्षा होस्, स्वास्थ्य होस्, ऊर्जा, व्यापार, सबै ठाउँमा यसको महत्त्व यति बढेर गएको छ कि यो बिना हामी चाहिँ हाम्रो लाइफ कल्पना पनि गर्न नसक्ने अवस्थामा पुगिसकेका छौँ। त्यो हुनाले अब यसको महत्त्वको बारेमा मैले धेरै भनिराख्नु पर्दैन, यसको औचित्य आवश्यकताको बारेमा मैले धेरै भनिराख्नै पर्दैन। तथापि यहाँ उठेका प्रश्नहरूमा खास गरेर अब यो यति भाइब्रेन्ट सेक्टर हो कि यो टेलिकम्युनिकेसन, यो टेक्नोलोजी यति छिटो परिवर्तन भइरहेको छ, त्यो परिवर्तन भएको टेक्नोलोजीलाई को पेसलाई हामीले समात्नुपर्ने छ, क्याच गर्नुपर्ने छ। त्यो हुनाले अब अहिले यहाँ रेभेन्यूका कुराहरू उठे, घट्यो रेभेन्यू भन्ने कुराहरू आयो। अब टेक्नोलोजी हामी पहिला 2Gमा थियौँ, 2Gबाट अहिले 3G 4G हुँदै अहिले हामीले 5Gको कुरा गरिरहेछौँ। बाहिरतिर 6Gको पनि अब ट्रायलको फेजमा कतिपय कन्ट्रीहरूमा रिसर्च पनि भइरहेको अवस्था छ। त्यो हुनाले हामीले अब यो टेक्नोलोजी एडप्टेसनको क्रममा अब पहिला हामी कहाँ अब इन्टरनेटको छुट्टै लाइसेन्स थियो, भोइसको अथवा टेलिफोनको छुट्टै लाइसेन्स थियो, होइन, क्याटेगोरी नै फरक थियो, त्यसको लाइसेन्स दिने प्रकृति नै त्यसको मेथडै फरक थियो। त्यो हुनाले त्यतिखेर हामीले 2Gको लाइसेन्स जारी गऱ्यौँ। त्यो बखतमा अब अहिले हुँदै प्रविधि परिवर्तन हुँदै गएर अहिले चाहिँ कन्भर्ज इन्भाइरोमेन्टको अवस्थामा हामी अहिले 4Gको कुरा गरिरहेका छौँ, 5Gको कुरा गरिरहेका छौँ। त्यो हुनाले अब यो टेक्नोलोजीसँगै अब यसको चाहिँ विभिन्न आयामहरूलाई समात्दै जाँदाखेरि रेभेन्यूमा चाहिँ मैले भन्छु के भने पहिला भोइस सेन्ट्रिक एप्लिकेसन्सहरूको व्यापक प्रयोग थियो, अब रेभेन्यू पनि त्यसले चाहिँ बढी मार्केट साइज चाहिँ रेभेन्यू के भोइसको थियो। अब अहिले चाहिँ डाटा सेन्ट्रिक एप्लिकेसन्सहरू एक्सपोनेन्सियली म्याक्सिमम् ऱ्यापिडली त्यो बढेर गएको अवस्था छ। त्यो हुनाले डाटाको चाहिँ रेभेन्यू फ्याक्टर चाहिँ बढेर गएको छ, मार्केट प्रपोर्सन बढेको छ। इन टोटालिटीमा मलाई त्यस्तो सिग्निफिकेन्टली धेरै घटेको भन्ने चाहिँ मलाई लाग्दैन, तर भले के भने सिफ्ट चाहिँ भोइसबाट डाटातिर हुँदै गएको अवस्था हो। नेपालमा पछिल्लो 80-81को तथ्याङ्कलाई के लाउने भने हामी कहाँ अब टेलिकम सेक्टरमा अब अहिले खास गरेर नेपाल टेलिकम र एनसेल अपरेसनल दुईवटा चाहिँ मोबाइल सेवा प्रदायकहरू हुनुहुन्छ, उहाँहरूको मार्केट सेयर करिब 68 अरबको हाराहारीमा छ दुईजनाको गरेर। अब अर्कोतर्फ आइएसपीहरूको चाहिँ अलमोस्ट 22 अरबको हाराहारीमा छ, भनेको अलमोस्ट दुईवटा जोडेर 90 अरबको हाराहारीमा 80-81को तथ्याङ्कले देखाउँछ। अब त्यो करिब अलिकति केही वर्ष अगाडि अब त्यो अलिकति घटबड भइरहेको अवस्था छ, 90देखि 95 अथवा तल घटेर कहिले अलिकति कम पनि भएको अवस्था छ। त्यस धेरै सिग्निफिकेन्टली रेभेन्यूमा घटेको भन्दा पनि अब के कारणले घट्यो भन्ने कुरो अहिले यहाँ हाम्रा अपरेटर नेपाल टेलिकम एनसेलबाट पनि उठान भइसकेको अवस्था हो। किनभने अहिले ओटिटीका कुराहरू भाइबर, वाट्सएप, मेसेन्जर लगायतका चाहिँ एपहरू व्यापक बढेर गएको छ। अब त्यसमा त भोइसको इन्टरनेसनल जुन भोइस बापतको रेभेन्यू जुन अपरेटरले पहिला लिन्थे त्यो त अब नआउने भयो, त्यो त केवल डाटामा सीमित हुने भयो। डाटाको सीमित चार्ज तिरेपछि त्यसबाट त्यो अनलिमिटेड भोइस त गर्न सक्ने भयो उनीहरूले। त्यो हुनाले त्यो फ्याक्टरले पनि त्यसलाई प्रभाव परेको हो भन्ने मलाई लाग्छ, होइन। अब यहाँ अलिकति उठान भएको एनसेलको इस्यु उठान भयो। ऐनको दफा 33मा 50% भन्दा बढी वैदेशिक लगानी भएको संस्थाको हकमा 25 वर्ष अर्थात् त्यसको चाहिँ लाइसेन्स पिरियड पछि नेपाल सरकारको हुने भन्ने प्रावधान छ। अब त्यो चाहिँ फेरि भलै त्यसमा चाहिँ भ्यालुएसन गरेर यदि त्यो भ्यालु मूल्याङ्कित रकम अर्थात् त्यो चाहिँ भ्यालु तिर्न मन्जुर भएको अवस्थामा अब एनसेलले लिएर सञ्चालन गर्न सक्ने पनि अवस्था छ, होइन। तर यो दूरसञ्चार ऐन 2053मा आएको हो। अब यसलाई हामीले पटक पटक अब अन्तर्राष्ट्रिय अभ्यास के छ, हामीले के गर्नुपर्छ भनेर अध्ययन पनि गऱ्यौँ, रिसर्च पनि गऱ्यौँ र हामीले त्यसलाई संशोधन गर्नको लागि नेपाल सरकारलाई सिफारिस गरिसकेको अवस्था पनि हो। तर अब अर्को ऐनमा अन्यथा व्यवस्था नभएसम्म यो कानुन पालना गर्नुपर्ने नेपाल दूरसञ्चार प्राधिकरणको दायित्व हो। त्यो हुनाले अहिले नेपाल दूरसञ्चार प्राधिकरणले अब यो एनसेलको लागि खास गरेर अब 86मा चाहिँ जुन ऐनको दफा 33 आकर्षित हुन्छ भन्ने बुझाइ हुनसक्छ भन्ने बुझाइ छ। त्यसको लागि यो वर्षमा चाहिँ हामीले व्यावसायिक सञ्चालन ढाँचा के हुने, अन्यल त कायम राख्नु भएन होइन। त्यसपछि यदि दुइटै अप्सन हुनसक्छ, एउटा अप्सन भनेको एनसेलले सकारेर फेरि सेवा सञ्चालन गर्ने अवस्था नै हुनसक्छ, अर्को चाहिँ अब नेपाल सरकारले को स्वामित्वमा भएर सञ्चालन गर्नुपर्ने पनि हुनसक्छ। त्यसको लागि आवश्यक पर्न सक्ने व्यावसायिक सञ्चालन ढाँचा र भ्यालुएसनका लागि पूर्व तयारीको रूपमा हामीले यो वर्ष अध्ययन पनि सुरु गरिसकेका छौँ। अब यसमा नेपाल दूरसञ्चार प्राधिकरणले आफ्नो तर्फबाट सबै चाहिँ अध्ययन गरेर सम्बन्धित निकायलाई अब को सहमति लिएर या सिफारिस पनि गर्नेछ भन्ने मैले विश्वास लिएको छु। अर्कोतर्फ यो क्वालिटी अफ सर्भिसको क्वेसन पनि अलिकति उठाएको थियो होइन। क्वालिटी अफ सर्भिस अब यो किनभने अहिले अब यसको एक्सपेक्टेसन यो अति आवश्यक भएको हुनाले यसको डिमान्ड म्यासिभ रूपमा बढेर गएको छ मान्छेलाई, किनभने एक्सपेक्टेसन भनेको त्यो अहिले जति प्राप्ति गरेको छ अब त्यसको केही समयपछि त्यो अलिकति त्योभन्दा राम्रो भइदियो हुन्थ्यो भन्ने चाहना हुन्छ। हाई स्पिड एप्लिकेसन्सहरू अर्थात् ब्यान्डविड्थ हङ्ग्री एप्लिकेसन्सहरू पनि बढेर गएको अवस्था छ। त्यो एचिभ गर्नलाई हाम्रो अपरेटरले त्यही बमोजिम टेक्नोलोजीको डिप्लोइमेन्ट गर्ने, एडप्टेसन गर्ने, त्यसलाई चाहिँ अब के अरे एक्सपान्सन गर्ने, त्यसको नेटवर्कलाई चाहिँ अप्टिमाइज गर्ने लगायतका कुराहरू गर्नु आवश्यक छ भन्ने मलाई लाग्छ। र यसमा अलिकति दूरसञ्चार सेवा प्रदायकले ध्यान दिनुपर्ने ठाउँ के छ भने अब नेपाल दूरसञ्चार प्राधिकरणले नियामकीय हिसाबले अन्तर्राष्ट्रिय अभ्यास के छ, अरू देशमा के छ र अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ जुन चाहिँ हाम्रो टेलिकम सेक्टरको लागि अन्तर्राष्ट्रिय रूपमा एउटा कोअर्डिनेटिभ प्लेटफर्म पनि हो, त्यसले तय गरेका मापदण्डहरू रिकमेन्डेसनहरूको आधारमा क्वालिटीको मापदण्ड के हुनुपर्छ भनेर हामीले तयार गरेका छौँ। त्यो चाहिँ दूरसञ्चार सेवाको गुणस्तरसँग सम्बन्धित विनियम 2079 पछिल्लो चाहिँ मापदण्ड त्यो लागू भएको अवस्था छ। त्यसमा चाहिँ हाम्रो नेपालमा मोबाइल सेवा प्रदायकले अर्थात् इन्टरनेट सेवा प्रदायकले पालना गर्नुपर्ने मिनिमम मापदण्ड सूचकहरू के हुने, त्यसको भ्यालु कति हुने भन्ने कुराहरू त्यहाँ किटान गरेको छ। त्यो प्राप्ति गर्नु सेवा प्रदायकको दायित्व हो र उहाँहरूले यसमा अलिकति बढी होमवर्क गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने क्वालिटी अफ सर्भिस भन्ने बित्तिकै त्यो इन्भेस्टमेन्टसँग जोडिन्छ होइन। यत्तिकै दिइराख्यो भने त्यो इन्भेस्टमेन्ट थप नगरे पनि क्वालिटी डिग्रेड हुँदै जाला होइन। अपरेटरको चाहिँ एक्सपेक्टेसन के अरे सरी कन्ज्युमरको एक्सपेक्टेसन पुरा नहुन सक्छ। अब अलिकति इन्भेस्टमेन्ट चाहिँ बढायो भने, टावरको सङ्ख्या बढायो भने, अर्थात् त्यसको लागि अलिकति क्यापेक्स बढायो भने र त्यसमा अलिकति ध्यान दियो भने त्यसमा चाहिँ क्वालिटीमा इम्प्रुभ हुन्छ। There is always space for improvement भन्छौँ हामी। अब त्यसमा अलिकति सेवा प्रदायकले ध्यान दिनुपर्छ भन्ने लाग्छ। अब अर्कोतर्फ अब यो अलिकति प्रविधिको प्रयोगसँगै यसका चाहिँ नेगेटिभ कन्सिक्वेन्सेस पनि आउँछन् होइन। विकाससँगै केही नेगेटिभ कन्सिक्वेन्सेस आउँछ, त्यसलाई रोक्न चाहिँ हामी तत्पर हुनुपर्छ, हामी त्यसको लागि तयारी हुनुपर्छ भन्ने हो। अब यो मिसइन्फर्मेसन भन्ने बित्तिकै अब हामीले नेपाल दूरसञ्चार प्राधिकरणले चाहिँ यो साइबर सेक्युरिटीको हिसाबले बाइल एउटा लिएर आएको छ। त्यसमा हाम्रो सेवा प्रदायकको नेटवर्क चाहिँ कस्तो हुनुपर्छ साइबर सेक्युरिटीको हिसाबले, किनभने ग्राहकले पनि त्यो सेवाप्रति आश्वस्त हुनुपऱ्यो, मैले प्रयोग गरेको सेवा चाहिँ यो सेक्योर छ, मेरो प्राइभेसी चाहिँ हनन भएको छैन भन्ने कुरो ग्राहकले चाहिँ आश्वस्त हुनु पाउनु पऱ्यो होइन। किन ग्राहकको हकहितको संरक्षण गर्नु हामी सबैको दायित्व हो, सेवा प्रदायकको पनि दायित्व हो, नेपाल सरकारको प्राधिकरणको सबैको दायित्व हो। त्यो हुनाले त्यसमा हामीले अलिकति नेपाल दूरसञ्चार प्राधिकरणले विनियमावली ल्याएर सेवा प्रदायकले पालना गर्नुपर्ने शर्तहरू राखिसकेको अवस्था हो। अब तथापि यहाँ मिसइन्फर्मेसन भन्ने कन्टेन्टका कुराहरू जोडिन्छन्, किनभने नेपाल दूरसञ्चार प्राधिकरणको भूमिका अलिकति बढी कहाँनिर छ भने कनेक्टिभिटीको पार्टमा, किनभने हाम्रो डिजिटल नेपाल फ्रेमवर्कमा डिफ्रेन्ट चाहिँ 8वटा सेक्टर पहिचान गरेको छ होइन। त्योमध्ये एउटा कनेक्टिभिटीको पार्टमा अलिकति बढी नेपाल दूरसञ्चार प्राधिकरणको भूमिका छ। त्यसको लागि खास गरेर पूर्वाधार निर्माण गर्ने कुराहरूमा कनेक्टिभिटीको पार्टमा हाम्रो भूमिका अलिकति बढी चाहिँ कानुनले निर्देशित गरेको हुनाले हामी त्यसमा बढी फोकस भएको अवस्था हो। अरू चाहिँ कन्टेन्टको चाहिँ फिल्ट्रेसनका कुराहरू, कस्तो कन्टेन्ट चाहिँ डेलिभरी गर्ने नगर्ने भन्ने कुराहरू अन्य कानुनहरू पनि आकर्षित हुन्छ, संवैधानिक व्यवस्थाहरू पनि छन् होइन। त्यो चाहिँ हामी सबैले पालना गर्नुपर्छ भनेर नेपाल सरकारले पनि अब यसमा अलिकति यो IT एक्टको एउटा अवधारणा अगाडि सारेको छ। त्यसलाई खास गरेर यो मिसइन्फर्मेसन, डिसइन्फर्मेसन या त्यस्ता चाहिँ फ्रडहरूलाई कन्ट्रोल गर्ने प्रयोजनको लागि नै हो भन्ने म ठान्छु। त्यो चाहिँ चाँडै ल्याउन सक्यो भने त्यसले पनि व्यवहारिक रूपमा यस्ता चाहिँ गैर कानुनी गतिविधिहरूलाई रोक्न सकिन्छ भन्ने मलाई लाग्छ। र अर्कोतर्फ नेपाल सरकारले साइबर सेक्युरिटी पोलिसी पनि ल्याइसकेको छ, त्यो पनि हाम्रो लागि उपयोगी छ भन्ने मलाई लाग्छ। यसलाई हामीले सबै मिलेर कार्यान्वयनमा जानुपर्छ। र समग्रमा मैले के भन्न चाहेँ भने अब खास गरेर तिनवटा पिलर एउटा चाहिँ कनेक्टिभिटी अर्थात् पूर्वाधार रेजिलेन्ट हुनुपर्छ। हाम्रा सेवा प्रदायकहरूले जति पूर्वाधारहरू बनाउनु भएको छ त्यो चाहिँ रेजिलेन्ट हुनुपर्छ, किनभने त्यो त भरपर्दो हुनु पऱ्यो। कुनै पनि बेलामा त्यो चाहिँ रिडन्डेन्सी या कुनै कारणले चाहिँ एउटा कनेक्टिभिटीले फेल भयो भने पनि अर्कोबाट ब्याकअप आउने तरिकाले रिडन्डेन्ट मेन्टेन गर्ने तरिका त्यो नेटवर्क चाहिँ रेजिलेन्ट हुनु पऱ्यो। अनि अर्को चाहिँ एफोर्डेबिलिटी कुराहरू अलिकति बढी इम्पोर्टेन्स हुन्छ, किनभने अब यो अन्तर्राष्ट्रिय अभ्यासमा पनि एफोर्डेबिलिटी भन्ने बित्तिकै हामीले अहिले पछिल्लो ट्रेन्ड चाहिँ टेलिकम सेक्टरमा चाहिँ प्रति व्यक्ति आएको 2%मा यदि जिडिपी के अरे सरी पर क्यापिटल इन्कमको 2%मा ल्यायो भने त्यसलाई एफोर्डेबिलिटीको एउटा चाहिँ बेस मानक मानेको छ। नेपालमा पनि अलमोस्ट हामी त्यसको प्राप्तिको क्रममै छौँ, अलमोस्ट प्राप्ति गरेका छौँ भन्दा पनि हुन्छ। तर मोबाइल डाटामा चाहिँ हामीले त्यो स्टिल प्राप्ति गर्न सकेको अवस्था छैन। फिक्स ब्रडब्यान्डमा चाहिँ अब त्यो प्राप्ति भइसकेको अवस्था हो, होइन। अब त्यसलाई हामी सेवा प्रदायक, नेपाल सरकार, प्राधिकरण सबै मिलेर काम गर्न सक्यो भने त्यो एफोर्डेबिलिटीको हिसाबले हामीले त्यसलाई एचिभ गर्न सक्छौँ भन्ने लाग्छ। एफोर्डेबिलिटीको हिसाबले दुईवटा पार्ट, एउटा चाहिँ कि हाम्रो जिडिपी पर क्यापिटल इन्कम बढ्नु पऱ्यो, होइन, त्यो भयो भने एफोर्डेबल हुन्छ, अदरवाइज प्राइस घट्नु पऱ्यो, दुईवटा पार्ट हुन्छ, होइन। त्यो हुनाले हामीले त्यो एफोर्डेबिलिटीमा अलिकति बढी केन्द्रित भएर काम गर्नुपर्छ भन्ने लाग्छ। अर्को चाहिँ मैले अघि भने सेक्युरिटीको कुराहरू अर्थात् साइबर सेक्युरिटीको कुराहरू, यो पनि अहिलेको बर्निङ इस्यु हो, होइन। यसमा पनि हामी सबै मिलेर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यो कानुनबाट नै तय भएको अर्थात् इस्ट्याब्लिस भएको संस्था हो। हाम्रो भूमिका स्पष्ट रूपमा कानुनमै राखिएको छ। हाम्रो मैले अघि पनि भने दूरसञ्चार सेवालाई सर्वसुलभ, भरपर्दो, नियमित र व्यवस्थित।
म सबैलाई हार्दिक धन्यवाद भन्छु आजको यो प्यानलमा। देशलाई समृद्धिको बाटोमा अगाडि लानका लागि त्यो दूरसञ्चारलाई व्यवस्थित गर्नु जरुरी छ। नियन्त्रण होइन, नियमन गरोस् नियमनकारी निकायले, र यसका सबै हडल्सहरू जे जे कारणले यसको विकास हुन सकिरहेको छैन या समस्याहरू छन् त्यो हडल्स हटाओस् भन्ने नि हामी सबैको साझा निष्कर्ष हो। यस अर्थमा आजको यो प्यानल हामीले सञ्चालन गरेका हौँ। देश अगाडि बढाउनको लागि दूरसञ्चार क्षेत्र पनि व्यवस्थित हुनुपर्छ, यसलाई दुःख दिने होइन, सहजीकरण गरिदिनुपर्छ। हामीलाई हेरिदिनु भयो त्यसका लागि सबैलाई धेरै धेरै धन्यवाद भन्दै अर्को विषय र अर्को सन्दर्भमा तपाईँहरूसँग भेट्ने बाचाका साथ यो कन्क्लेभबाट तपाईँहरूसँग ओझेल पर्ने अनुमति चाहन्छु, तर अर्को हप्ता फेरि उदाउँछु नि, ओझेल सधैँ होइन। यही कुराका साथ तपाईँहरूसँग बिदा माग्छु। नमस्कार।
LIC presents Sadgamaya Season 3. Title sponsor
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
Powered by Current Noodles. Connected by Ncell.
123# dial गर्नुहोस् वा एनसेल एपमा जानुहोस्।
Associate sponsor Everest Bank Limited. Media partner Janabal.com. Digital partner Nepali Network. Radio network partner Nepali Radio Network. Produced and marketed by Sanskriti Advertising Private Limited.